दोवा थाम्ची सोसो तेम्बेस साताबोस। यो बोधिचित्तले चाहिँ कस्तो भन्दाखेरि सम्पूर्ण प्राणीहरूलाई आफ्नो खुट्टामा उभ्याइदिने त्यस्तो पुण्य चित्त हो रे। भनेको मतलब जसरी माटोमा बिरुवाहरू, रुखहरू, घरहरू आफू आफै उठेर बसेको छ नि त्यो माटोको भर परेर, त्यो जस्तै सम्पूर्ण प्राणीहरूको चाहिँ संसारको दुःखबाट मुक्त गर्ने यो चाहिँ माटो जस्तै हो। सबै प्राणीहरू आफू आफै यो संसारको दुःखबाट मुक्त हुनुको लागि प्र्याक्टिस गरेर आफू आफै निर्वाणमा जाने र निर्वाणमा जानको लागि भर पर्ने चाहिँ यो बोधिचित्त नै हो। त्यसकारण बोधिचित्त चाहिँ सबै वस्तुहरूको भर पर्ने जमिन जस्तै हो रे है। सबै वस्तुहरूले चाहिँ माटोको भर परेको हुन्छ नि, जमिनको भर परेको, त्यो जस्तै सबै प्राणीहरू चाहिँ संसारको दुःखबाट मुक्त हुनको लागि चाहिँ बोधिचित्तको भर परेको हुन्छ। त्यस कारण यो माटो जस्तै छ रे। उब थाम्ची यान्दाबर चुइपे नम्थेकी पुता पोस्। संसारमा दरिद्रता छ, गरिबहरूलाई पैसा हुँदैन। यदि उनीहरूलाई पैसा भयो भने उनीहरू धनी हुन्छ। उनीहरूलाई गरिबहरूलाई के को कमी छ त? पैसाको कमी हुन्छ। त्यो जस्तै हामी यो संसारमा यति धेरै ठुलो पाप गरेको छौँ कि हामीहरू चाहिँ पुण्यको दरिद्र छौँ, पुण्यको गरिब छौँ, पुण्य छैन हामीसँग। त्यसकारण यो बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि सबै पुण्यको कमी भएको गरिब व्यक्तिहरू हामीहरूलाई चाहिँ पुण्य वृद्धि गराइदिने नामथेको भू भनेको चाहिँ कुबेर जस्तो हो बोधिचित्त है। झन्डै सिंह थाम्ची यो सुसुने फाता होस्। यो बोधिचित्तले जसरी एउटा बाबुले आफ्नो छोराछोरीहरूलाई राम्रोसित रक्षा गर्छ, संरक्षण गर्छ, त्यो जस्तै बोधिचित्तले सबै प्राणीहरूलाई आफू र सबै प्राणीहरूलाई संरक्षण गरेर दुःखबाट मुक्त गराएर निर्वाणमा लाग्छ, राग द्वेष मोहबाट वञ्चित गराउँछ हैन, दुःखहरूबाट चाहिँ उसलाई संरक्षण गर्ने भएको हुनाले यो बोधिचित्त त बाबु जस्तो हो। थोइन थाम्ची यान्दाको टुकर चेपे हिसिकी नर्बु ताबु। हिसिङ्गी नर्बु भनेको चिन्तामणि, चिन्तामणिले जे मागे पनि दिन सक्थ्यो। जस्तै बोधिचित्तले चिन्तामणिले संसारको सबै चिज दिन सक्छ, निर्वाण दिन सक्दैन, सुख दिन सक्दैन। तर बोधिचित्तले यो जीवनको सुख, भविष्यको सुख र अन्तिम निर्वाणको पनि सुख यसले नै दिन्छ। त्यस कारण यो चिन्तामणि जस्तै हो, जे मागे पनि दिने। साम्बा थाम्ची यो सोचो प्रचेकी भुम्ब साम्बा ताबोस्। फेरि एउटा कलश थियो। कलश भने कस्तो हुन्छ भने त्यो कस्तो कलश भने त्यो कलशलाई पनि जे मागे पनि दिन सक्ने कि आफ्नो इच्छा लागेको कुरा दिन सक्छ, तर त्यसले मोक्ष दिन सक्दैन। बोधिचित्त पनि त्यो कलश जस्तै हो, जसले इच्छा लागेको यो जीवनको सुख, भविष्यको सुख, भविष्यमा निर्वाण प्राप्त गर्ने पनि सुख, जति पनि इच्छा छ त्यो सबै दिन सक्ने भएको हुनाले त्यो कलश जस्तै छ अरे। यसरी मैत्री बोधिसत्वले हेर कुलपुत्र, अरू पनि बोधिचित्तको गुणहरू छन् र फाइदाहरू छन्, म तिमीलाई भनी जान्छु सुन भनेर चाहिँ यसरी सूत्रमा भन्नुभएको छ अरे। त्यसकारण शान्तिदेवीले मैले मात्रै भनेको होइन कि गुरु बुद्ध बोधिसत्वहरूले पनि यसलाई अभ्यास गरे, सूत्रमा पनि यसकै बखान छ र यसकै अभ्यास गरेर नै बुद्धत्व प्राप्त गर्न सकिन्छ, संसारको दुःख मुक्त हुन सकिन्छ है भनेर भन्नुभएको छ। त्यसकारण साधारण मान्छेले गर्ने पुण्य अनि श्रावकयान अरहत र प्रत्येक बुद्धहरूले पनि गर्ने पुण्यहरूभन्दा पनि अति धेरै ठुलो, अति नै ठुलो पुण्य भएको हुनाले यसलाई हामी सधैँ प्र्याक्टिस गर्नुपर्छ, यसलाई हामी खेर फाल्नु हुँदैन भनेर भन्नुभएको छ। यसरी छवटा गुणहरूको बारेमा बुझ्नुहोस् र अभ्यास गर्नुहोला। गुरु शरणम। आचार्य बोधिसत्व शान्तिदेव भन्नुहुन्छ, अब यो बोधिचित्तलाई कतिमा कति भागमा विभाजन गर्न सकिन्छ त भन्दाखेरि यसलाई विभाजन दुई भागमा गर्न सकिन्छ। छ्यान्चु सेमदे दोर दुई न नम्बर निसु सेब्रज्या सेज्या देश। छ्यान्चु सेम थे दोर दुई न। यो बोधिचित्तलाई यदि छोटकरीमा विभाजन गर्ने हो भने यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ भन्नुभएको छ। शाक्यमुनि बुद्धले दुम्बकुबी भन्ने सूत्रमा भन्नुभएको छ, प्राणीहरूले अनि सबै प्राणी हितको लागि बुद्ध हुन सकोस् भनेर प्रार्थना गर्ने पनि अति नै कम छ। त्योभन्दा पनि प्राणीको हितको लागि बुद्ध हुन्छ भनेर लाग्ने मान्छे झन् अति नै कम छ भनेर बताउनु भएको छ अरे। छ्यान्चु मेन्पी सेमदानी छ्यान्चु चुपा निहिनुहोस्। अब बोधिचित्तको दुईटा के छ, के विभाजन छ भन्दा यसको अस्तित्व स्वरूपबाट, बोधिचित्तको स्वरूपबाटै, बोधिचित्तको चाहिँ हुने भावबाटै, आफूको आफ्नो स्वभावबाट बोधिचित्तलाई दुईटा भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ चाहना बोधिचित्त, एउटा चाहिँ प्रवेश बोधिचित्त। चाहना बोधिचित्त भनेको सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्ने भावनालाई चाहना बोधिचित्त भनिन्छ। र सबै प्राणी हितको लागि बुद्ध हुनुको लागि म अब अभ्यास गर्छु, म दानको प्र्याक्टिस गर्छु, म ध्यानको अभ्यास गर्छु, ध्यानको अभ्यास गर्छु, सहनशीलता अभ्यास गर्छु भनेर 6वटा पारमिता अभ्यास गर्छु भनेर चाहिँ अभ्यास गर्ने भावनालाई के भनिन्छ त? अनि प्रवेश बोधिचित्त भनिन्छ। डोबर दुईदाङ डोवाई चेटा चितर सेपतार तेसिन खेपे दिनी कि चेटा रिमसिन सेप्रच्यास। उदाहरणबाट भनियो भने जस्तै हामी यहाँबाट काठमाडौँ जानु मन लाग्यो भने अब आज म काठमाडौँ जान्छु भन्ने फिल हुन्छ नि, काठमाडौँ जान पाए हुन्थ्यो भन्ने फिल हुन्छ नि, हो एउटा भावना छ नि, काठमाडौँ जान पाए हुन्थ्यो, हो त्यो चाहिँ के हो त? चाहना बोधिचित्तको उदाहरण हो। जसरी हामी पोखरा जान मन लाग्ने भावना चाहिँ चाहना बोधिचित्त जस्तै हो। सबै प्राणीहरूको लागि बुद्ध हुन सकोस् भन्नु र म पोखरा जान पाए हुन्थ्यो भन्ने भावना उस्तै हो। र पोखरा जानको लागि हामी मोटर बसेर जान्छौँ नि, टिकट काट्न जान्छौँ र बाटोमा हिँड्छौँ नि, त्यो चाहिँ के हो त भन्दाखेरि प्रवेश बोधिचित्त जस्तै हो। म सबै प्राणीहरूको लागि म लागि पर्छु, म ध्यान गर्छु, म पढ्छु, म खान्छु, म सबै प्राणीहरूको लागि म गर्दैछु भनेर उसले अभ्यास गर्न थाल्यो भने त्यसलाई प्रवेश बोधिचित्त भनिन्छ है। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब यो बोधिचित्त, यो प्रवेश बोधिचित्त र चाहना बोधिचित्तमा के फरक छ त? र यसमा के भन्छ, यसमा के फाइदा छ? चाहना बोधिचित्तको के फाइदा छ र अनि प्रवेश बोधिचित्तको के फाइदा छ भन्दाखेरि जान्छु मैम्पी सेमले नि खोर्से ढेबु छेजुमियोस् चेता चुक्पी सेमसिन्टु सोनम किन्छ छुवा मिन्स। के भनेको छ भने चाहना बोधिचित्तले के गर्छ भन्दाखेरि चाहना बोधिचित्तले चाहिँ अति नै हामी यो संसारमा बस्दाखेरि यसले अति नै ठुलो पुण्य बनाउँछ अरे, अति नै ठुलो, गर्ने साथै छैन अरे। संसारमा साधारण मान्छेहरूभन्दा अधर्मीभन्दा धर्मी व्यक्तिले पुण्य धेरै गर्छन्। धर्मी व्यक्तिभन्दा पनि धर्म पनि अनि अरहत र प्रत्येक अरहतहरूले बढी पुण्य गर्छन्। अरहतहरूभन्दा पनि प्रत्येक बुद्धले बढी पुण्य गरे हुन्छ। र प्रत्येक बुद्धभन्दा पनि कुनै बोधिसत्वले सबै प्राणी हितको लागि बुद्ध हुन सकोस् भनेर चाहिँ यसरी प्रार्थना गर्छ भने त्यो व्यक्तिको पुण्य चाहिँ ऊ संसारमा सांसारिक व्यक्ति भए तापनि, साधारण बोधिसत्व भए तापनि ती प्रत्येक बुद्ध र अरहतभन्दा पनि उसको पुण्य ठुलो हुन्छ है। किन? प्रत्येक बुद्ध र अरहतहरूले आफ्नो हितको लागि मात्रै पुण्य गर्छन्, अरूलाई सहायता गर्छन्, तर आफ्नो हितको लागि मात्रै उनीहरूले परिणामना गर्छन्। तर बोधिसत्वहरूले सबै प्राणीको हितको लागि बोधिचित्त उत्पन्न गरेर पुण्य कमाउने भएको हुनाले यो चाहिँ संसारका सबै प्राणीहरूको पुण्य र प्रत्येक बुद्ध र अरहतहरूभन्दा पनि उहाँहरूको पुण्य ठुलो हुन्छ है। जसरी वज्ररत्न भन्ने छ। वज्ररत्न भनेको अति नै अमूल्य चिज हो। यो वज्ररत्न भनेको चाहिँ फुटे पनि यसलाई सबैले वज्ररत्न नै भन्छ र यो अरू रत्नहरूले यसलाई जित्न सक्दैन। यो वज्ररत्न अति नै इम्पोर्टेन्ट, अति नै महत्त्व, अति नै अमूल्य छ। यो फुटे पनि भाँचे पनि यसलाई मान्छेहरूले वज्ररत्न नै हो भनेर यसलाई मान गर्छन् र त्यो जस्तै बोधिचित्त भनेको पनि, यो चाहना बोधिचित्त भनेको पनि यदि उसले अभ्यासै नगरेर पनि, यदि उसले बोधिचित्त मात्र उत्पन्न गरेर पनि बस्छ भने पनि उसको अति नै ठुलो पुण्य हुन्छ। त्यो पुण्य संसारका प्राणीहरू, अरहतहरू, प्रत्येक बुद्धको पुण्यहरूभन्दा पनि अति नै ठुलो पुण्य हुन्छ अरे। त्यो चाहना बोधिचित्तले उत्पन्न गरेको पुण्यलाई अरू कसैले पनि जित्न सक्दैन। र यो बोधिचित्त उत्पन्न गरेको पुण्यले गर्दाखेरि ऊ जन्म जन्मसम्म चाहिँ अथाह धनी हुने, त्यो पुण्यले गर्दाखेरि उसलाई हरेक जन्ममा बुद्ध धर्मसँग सम्बन्ध हुने, त्यो पुण्यले गर्दाखेरि ऊ हरेक जन्ममा चाहिँ सुखमय स्थानमा, बुद्ध धर्म भएको ठाउँमा, राम्रो कुरो घरानाहरू भएको ठाउँमा जहाँ उसले दुःख पनि देख्न सकोस् र बोधिचित्त उत्पन्न गरेर सबै प्राणीहरूलाई बुद्ध गर्न अभ्यास गर्न सकोस्, त्यस्तो ठाउँमा जन्मिने छ अरे। यो चाहिँ चाहना बोधिचित्तको चाहिँ पुण्य हो, यसको फाइदा हो। भने प्रवेश बोधिचित्त भनेको कस्तो हो भन्दाखेरि चित्त जुक्ति सेम सिन्धु सोनम घिन्चा छुवाउने। तर चाहना बोधिचित्तबाट अथाह ठुलो पुण्य हुन्छ, तर प्रवेश बोधिचित्त जस्तो अति नै ठुलो पुण्य बारम्बार अविरल त्यस्तो पुण्य चाहिँ प्राप्त हुँदैन अरे। किन भन्दाखेरि जब कुनै व्यक्तिले यो प्रवेश बोधिचित्त म अब सम्पूर्ण प्राणी हितको लागि म बुद्ध हुन्छु र त्यसको लागि म अभ्यास गर्छु भनेर उसले शील लिएर, बोधिचित्तको शील लिएर उसले प्र्याक्टिस जब गर्छ, संसारका सबै प्राणीहरू म जस्तै राग द्वेष मोहमा भवचक्रमा जन्म मरणको भवचक्रमा परिरहेछ, यी सबै प्राणीको हितको लागि म अब अभ्यास गर्छु भनेर उसले शील पालन गरेर जब ऊ लाग्छ, जबसम्म उसको यो बोधिचित्त प्रवेश बोधिचित्तको शील पतन हुँदैन तबसम्म यदि त्यो व्यक्तिले कहिलेकाहीँ अप्रमादी भएर होइन उसले होस गुमाएर कहिलेकाहीँ धेरै सोध्छ भने, जथाभावी बोलिरहन्छ भने पनि, जथाभावी गइरहन्छ भने पनि उसको यो बोधिचित्त चाहिँ उसको पतन भएको छैन भने उसको पुण्य चाहिँ कहिले पनि सकिँदैन। पुण्य त ऊ सुतेको होस्, उसले जथाभावी बोल्नु नै होस्, जथाभावी गएको नै होस्, उसको बोली उसले यो शील पालन गरेको हुनाले यो शीलको प्रभावले गर्दाखेरि त्यो अप्रमादी भएको बेलामा पनि, सुतिरहेको बेलामा पनि पुण्य चाहिँ, बोधिचित्तको पुण्य चाहिँ सधैँ भइरहन्छ अरे है। त्यसकारण यो प्रवेश बोधिचित्त चाहिँ अति नै इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण छ। त्यसकारण जसरी चाहना बोधिचित्तबाट पनि पुण्य हुन्छ, तर त्योभन्दा पनि कैयौँ गुणा प्रवेश बोधिचित्त जब हामीले शील पालन गरेर बोधिचित्त उत्पन्न गर्छौँ नि, यो पुण्य अति नै ठुलो हुन्छ। अब यहाँ भन्न खोजेको कुरा छोटकरीमा के भन्दाखेरि हामीले चाहिँ बोधिचित्तको शील नलिएर यत्तिकै म सबै प्राणीहरूलाई बुद्ध हुन सकोस् भनेर हामीले यतिकै प्रार्थना गऱ्यो भने चाहिँ यो बोधिचित्त हो तर शील लिएको छैन। हामीले बोधिचित्तको शील लिनुपर्छ। बोधिचित्तको शील नलिएर हामीले चाहिँ म सबै प्राणीहरूलाई बुद्ध हुन सकोस् भन्यो भने यो पुण्य अति नै ठुलो हुन्छ। जुन पुण्य अरहतहरूभन्दा पनि संसारको प्राणीहरूले गर्ने पुण्यभन्दा पनि अति नै ठुलो हुन्छ, किनकि हामीले असङ्ख्य प्राणीहरूलाई हित गर्नको लागि बुद्ध हुन सकोस् भन्ने भावना गरेको हो। त्यस कारण यो प्राणीहरूको गन्ती छैन, त्यसकारण पुण्यको पनि गन्ती हुँदैन, त्यस कारण असङ्ख्य पुण्य हुन्छ। तर योभन्दा पनि बोधिचित्तको शील लिएर म सबै प्राणीहरूलाई अभ्यास गर्छु भनेर साँच्चीकैको अभ्यास गर्न थाल्यो भने चाहिँ अघि त शील नभएको बोधिचित्त थियो भने अब यो शील भएको बोधिचित्त हो भने शील लिएर बोधिचित्त उत्पन्न गर्यो भने यसको पुण्य चाहिँ अथाह, जबसम्म शीलको पतन हुँदैन तबसम्म सुते पनि हिँडे पनि उसले राम्रोसित धर्म गर्यो भने त हो हो, राम्रोसित धर्म गर्न नसके पनि सुते पनि हिँडे पनि तथा बोले पनि उसको अथाह पुण्य भएरै जान्छ भनेको है। त्यस कारण यो बोधिचित्त उत्पन्न गर्यो भने धेरै फाइदा रहेछ भनेर चाहिँ बुझ्नुपर्छ र हामीले सकेसम्म बोधिचित्तको शील लिन सक्नुपर्छ है। अब यो जुन फाइदाको बारेमा भन्यो बोधिचित्तको बारेमा, के यो सही छ? हो, सही छ। किनकि यो चाहिँ भगवान बुद्धको चाहिँ भगवान बुद्धले नै भन्नुभएको हो। भगवान बुद्धले एउटा सूत्रमा नै भन्नुभएको छ, दिनी थेदा थेपा दान चेपर लासाङ गेनी शिवले मेनमै सेमजेन ध्वेनगी चिर तेजिन सेक्पा निकेसु। भगवान बुद्धले नै लासाङ भन्ने सूत्रमा भगवान बुद्धले नै भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि यो श्रावक यानमा लागेका थेरवादीमा लागेका व्यक्तिहरूलाई महायानमा बुद्धले चाहिँ उनीहरूलाई थेरवादीहरूलाई चाहिँ अब थेरवादीका कोही व्यक्तिहरू जुन महायानमा आउने कर्म थिए उनीहरूलाई चाहिँ भगवान बुद्धले अनि भन्नुभएको थियो। हेर, जो व्यक्तिले संसारका सबै प्राणीहरूलाई हित गर्छु, उनीहरूलाई सुख प्रदान गर्छु, त्यसको लागि म उनीहरूको हित र उनीहरूको सुखको लागि म पुण्यहरू कमाएर चाँडोभन्दा चाँडो म बोधि ज्ञान प्राप्त गर्नेछु र त्यसको लागि म अनि अभ्यास गर्नेछु भने जो व्यक्तिले शील बोधिचित्तको शीलमा बसेर अभ्यास गर्नेछ त्यो व्यक्ति सुते पनि होइन, दिन रात सुते पनि, दिन रात उसले अरू कर्म गरे तापनि, उसले होस गुमाए तापनि उसको पुण्य चाहिँ हरेक क्षण क्षण फैलिने रहेको हुन्छ। किन? उसको शील पतन भएको छैन। उसको शीलले गर्दाखेरि कहिलेकाहीँ होस गुमाएर सुते तापनि उसको दिन रात उसको पुण्य जुन बोधिचित्तबाट पाउने पुण्य छ त्यो कहिले पनि घट्दैन भनेर चाहिँ भगवान बुद्धले यसरी भन्नुभएको छ अरे है। यो चाहिँ भगवान बुद्धले भन्नुभएको चाहिँ सूत्रको चाहिँ लासाङ भन्ने सूत्रमा चाहिँ भगवान बुद्धले चाहिँ यसरी बताउनु भएको छ। त्यसकारण यो बोधिचित्तको पुण्य चाहिँ यस्तै छ है भनेर चाहिँ शान्तिदेवले भन्नुहुँदैछ।